भयो ए कान्छे अहिले जोग लागो।
कसम भोक लाग्यो लाग्नु।
फेरि जात्रा आउला फेरि माया लाउला ए कान्छे संजोगले जोग लाग्यो। सालाको पातले मेरो आशीर्वादले ए कान्छे रोग नलागो भोग लाग्यो। बाबीको घरलाई यो जानुकाहरूलाई ए कान्छे रोग नलागो भोग लाग्यो।
हेलो। बालक ज्यानमा विवाह गरिदिए कान्छा माइतीको नि हेला भयो। पानीको धारो बाँच्न कति गाह्रो ए कान्छा माइतीको नि हेला भयो। रोगले त मलाई भित्र भित्र खायो ए कान्छा अब मर्ने बेला भयो। ए दुखी बन्नु रुँदै कसलाई भन्नु ए कान्छा अब मर्ने बेला भयो।
हनुमन्ते खोला बढी आयो होला ए कान्छे नभएन तर भन्नै नजानेर झर्नै गएको खेर ए कान्छे लौरो नभएन तर काँकारी बिहालाई बहिनी नानी त्यहाँलाई ए कान्छे नुहाउँदा के नजर।
मैले कहिल्यै गएको छैन।
सालको बातले हाम्रो आशीर्वादले ए कान्छे हिँड्दा ठेसै नजारो।
माइतीले आशिक दिन थाल्यो। अहिले ज्वरो उठ्यो अरे, अहिले म आशिक दिन थालेँ।
आज नि मैले झ्याउरे गीत गाएँ ए कान्छा मनको पीडा भाग्या छ।
के गरौँ त दिदीज्यू, हजुर म दिदीले होला। किन भन्दाखेरि हामीलाई धन्दा हेर्नेलाई राम्रो होस् न, सुन्नेलाई राम्रो होस् न।
खर्कला गाबा स्वर्गै गए बाबा ए कान्छा मनको पीडा भाग्या छ।
एउटाले अर्कोतिर एउटाले अर्कोतिर लगायो भने के मजा आयो? अब अहिले छोराछोरीलाई नातिनातिनीलाई भात पकाउने बेला भयो, तपाईँ बस्नुहुन्थ्यो र यही घर परेर बस्नु भयो।
ज्यान रोगी बानी हाँस्दै हाँस्दै हिँड्छु ए कान्छा तिमीलाई आशिष लाग्या छ। कुन दिन मर्छु बाँचे यस्तै गर्छु ए कान्छा ज्यानका आशिष लाग्या छ।
सुकुलको लाउने बटाइ उगारेर ए कान्छे गाजालाई कलाउनेको तरकारी तामा झिमझिम परे लामा ए कान्छे गाजालाई कलाउनेको फलम खायो खैले बोलाइहाले मैले ए कान्छे तिजमा चाँडै आउनु।
आज बोलाएर त के आउनु है साउन
दुधमाथिको तरमा म दुखीको घरमा ए कान्छे तिजमा चाँडै आउनु।
तिजमा बोलाउनु आउँछ, यतिखेर बोला नआऊ। समाजको माझ प्याच बोलिहाल्यौ ए कान्छा अब ढाँट्न पाइँदैन। कदमको छाया यता हेर्न माया ए कान्छा अब ढाँट्न पाइँदैन। त्यो हाँसी मुखले एकान मकै देऊ न ए कान्छा साडी चोलो चाहिँदैन। सत्य कुरा गरे कर्कला गाबा कठै मेरो बाबा ए कान्छा साडी चोलो चाहिँदैन।
म पनि जान्छु।
स्तर भन्नै आउँदैन क्या मलाई त, हेर त त्यहाँ।
भरि दायो यो तिलरी लायो ए कान्छे पोते जाले उनेर भन्नै नजानेर झर्नै गएको खेर ए कान्छे पोते जाले उनेर खानु त पिनु केही नभए पनि ए कान्छे जानु छ बोली सुनेर गोठाको गाईको तिम्रो दुखी दाईको ए कान्छे जानु बोली सुनेर।
भने कसलाई पुग्ने छ र हे कान्छा हाँसी मुखले घर खाए। सालको पात खिली दाजु भाउजू मिली हे कान्छा हाँसी मुखले घर खाए। कोसेली मलाई केही नि चाहिँदैन अब हे कान्छा छुचो वचन नलाए। कर्कला गाबा सुने होला बाबा हे कान्छा छुचो वचन नलाए।
एक बात कान्छा र बाइले लेख्नै नजाने र ए कान्छे हराइलाई गनाउला। कदमी छाया दिलको सानो माया ए कान्छे हराइलाई गनाउला। फुलाउने बेली मेरो एउटा चेली ए कान्छे सिरको फुलाई बनाउला। गोठाको गाईले तिम्रो दुखी दाइले ए कान्छे सिरको फुलाई बनाउला।
हरको पिरले रुँदै रुँदै आथे हे कान्छा मनको पीडा गइहाल्यो। कबासे रुईको दिदी बहिनी दुईको हे कान्छा मनको पीडा गइहाल्यो। नभ्याएदेखि घरमै बसिरहौँला हे कान्छा यति भने भइहाल्यो। चलेन पाइ त आउँदिन भो माइत हे कान्छा यति भने भइहाल्यो।
लयमा साथी गाई र भैँसी मेरो ए कान्छे लैजाने र ल्याउने गो। बरको माया लौन सानो माया ए कान्छे लैजाने र ल्याउने गो। जगत मेरो बाला पनि फेरि भेट्दाखेरि म भन्छु फेरि फेरि भेट्दाखेरि ए कान्छे नपोख है गुनासो। जगतको धनी है बोलाइनस् भनी ए कान्छे नगर है गुनासो। लु भयो काली।
भयो भयो भयो, भन्नै छ भिडियो बनाउनु पर्न।
अनि 7 मिनट बनाउने। यहाँ हेर्नु त, यो 7 मिनट भन्दा भएको छैन, अब समय छ भनेको 15 मिनट त बनाउनु, 7 मिनट भन्दा भएको छैन।
आमा
लु।
माइतीको इज्जत किन फाल्नु पर्यो हे कान्छा भित्री मनमा कुरा छ। आपाको चानु रुँदै कता जानु हे कान्छा भित्री मनमा कुरा छ। जहिले त बिदा दिन्थे होलान् दाजै हे कान्छा बाउरामा बुढा छ। साह्रै ओछ्यान परे झन्डै पोरै मरे हे कान्छा बाउरामा बुढा छ।
राजालाई भने तिमीलाई सिंहासनमा ए कान्छे राने बस्ने मियानो। कदमी छाया दिलको सानो माया ए कान्छे राने बस्ने मियाना। यो माया लाउला जस्तो त भए खोजी मेली खाउला ए कान्छे पठाइदिन्छ बिहान। रम्म र रम्म 10 बजेको ट्याममा ए कान्छे पठाइदिन्छ बिहान।
माइतीले मलाई आऊ भन्दाखेरि हे कान्छा जान मन त लाग्छ नि। पानीको धारो कति छ नि गाह्रो हे कान्छा भोकै लाग्यो भन्लान् ए कान्छा घरमा के नै पाक्छ र। म माइत बसी घरमा भने भन सरी सरी म नगएपछि
हिँडेपछि
जे होला हो तपाईँले भने मैले जानिसकेँ। जिउै तितो भयो मुखै तितो भयो ए कान्छे।
माइत बसी भन्न हुन्छ, मेट्नु पर्दैन।
छ्या के गरे होला
अचम्म म नहुँदाखेरि रोलान् फेरि एरी ए कान्छा कसले भात पक्छ र। म हुँदाखेरि रोलान् बाटो हेरी भन्नु पर्छ।
मैले ठुलो गरेर बनाएको
भन्नु न।
बस्छु न आउनुहुन्छ। पोहोर यदि वर्ष छुटेको म नभएको।
त भन्ने हो, भइसक्यो त।
बन्ने खोइ त भइसक्यो। जिउै तितो भयो मुखै तितो भयो ए कान्छे ओ कौवाको मासुलाई। कदमी छाया दिलको सानो माया ए कान्छे ओ कौवाको मासुलाई। एकदिन खाना पाइन भने लै फरारी पर्छ ए कान्छे नरौ बुढे सासुलाई। चोली काल्या दिनको आशिक ल्याउन तिनको ए कान्छे नरौ बुढे सासुलाई।
सजिलो मादल पनि नफ्याँक्ने, दुईजना त चारजना कति खाइरह भने कति खाइरह।
अलिकति खाएको, धेरै खाएर यत्रो गाँस हालेको।
गीत गाउनु अगाडि पिच्च थुक्छ ऊ
चुलो नि गर्न पँधेर नि गर्ने ए कान्छा एकछिन छोड्न पाउँदिन।
छोड्दैन छोड्दैन।
अरूभन्दा बेग्लै घरमा छु नि एक्लै ए कान्छा एकछिन छोड्न पाउँदिन। दाजु त जहिले बैरी भन्दै हिँड्छौ ए कान्छा माइती आउनै पाउँदिन।
गाउनु न के हो सोह्र लुकाएको त।
फुटेको घरमा एक्लै छु नि घरमा ए कान्छा माइती आउनै पाउँदैन।
अहिलेको साला के भएको होला ए कान्छे लाग्यो मलाई दुर्दशा।
के छ भने आज के छ
टाउकै टाउको मात्र आउँछ।
मेरो वाला पनि जता गए पनि ए कान्छे लाग्यो मलाई दुर्दशा।
आज चाहिँ जरामा शिवनारायण जोशी त गुम्बामा गएको थियो, गुम्बामा हो भने
बाबी यो खर्र चेली बेटीहरूलाई ए कान्छे कहिले हुन्छ फुर्सद। बहरी धाउने माइती सम्झी आउने ए कान्छे कहिले होला फुर्सद।
माइतीले बोले आइज भन्दाखेरि ए कान्छा कन्ता मन रुँदैन। हेर न हेर माया उही गएर ए कान्छा कम्ता मन रुँदैन। फेरि म त रोइदिइहाल्छु अहिले। जता गए पनि एक्लै एक्लै हिँड्छु ए कान्छा कहिल्यै फुर्सद हुँदैन। धाराको पानी रोइदिइहाल्छ सानी ए कान्छा कहिल्यै फुर्सद हुँदैन।
धनै रे काट्ने तिमीलाई सोपो सोपो ए कान्छे गाउँ काटेर ठोसार। भैँसी मेरो लैनी तिमी एउटा बहिनी ए कान्छे गाउँ काटेर ठोसार। बुबा मरि गए आमा स्वर्गे भए ए कान्छे मेरो पानीको छ र। साँगाको पानी नआए त नानी ए कान्छे मेरो पानीको छ र।
तिमीले त्यसो भन्दाखेरि दाजै ए कान्छा रोइरहन्छ यो गाह्रो ए कान्छा रोइरहन्छ यो मन। जति पिरा पोख्नु तिमीलाई पोखिहाले ए कान्छा भाउजूलाई छैन भन। म आउँदाखेरि रिसाइ गर्लिन् फेरि ए कान्छा भाउजूलाई छैन भन।
हातको बाइले हेर धामी दाइले ए कान्छे बनाइदियो जन्तर। दबीले धुँदा म बिरामी हुँदा ए कान्छे बनाइदियो जन्तर। छोरी माउलाई ताके दाइको माया लागे ए कान्छे घर पुगेर फोन गर। घडीलाई दन्दी दुखी दाइलाई सम्झी ए कान्छे घर पुगेर फोन गर।
तिम्रो ज्वाइँ राजा जहिले लाउरे भए ए कान्छा घरमा एक्लै हुन्छु म। सुन न सुन उदाएका जुन ए कान्छा घरमा एक्लै हुन्छु म।
ल्याउ भने त अब आएको होला। त्यो नेपाली महिनाको यो मगाइदिएको चाहिँ खाना लाग्दैन थियो, नत्र त तेलमा पानी पड्किरहेको थिएँ। यहाँदेखि त
छेउमा रोए तिमी पनि रौला ए कान्छा घरमै गएर रुन्छु म। घडीलाई दम्दी मेरा माइती सम्झी ए कान्छा घरमै गएर रुन्छु म।
ल
यो त रोइटी
आज मैले तिमीलाई घाँसै काटे ए कान्छे गाईलाई होइन गोरुलाई।
आँसु झऱ्यो मेरो भयो।
कदमी छाया दिलको सानो माया ए कान्छे लाई होइन गोरुलाई। हाँसो त हेर सबजनालाई देखाऊ ए कान्छे नदेखाऊ आँसु अरूलाई। आफू पनि रुन्छन् जोरी खुसी हुन्छ ए कान्छे नदेखाऊ आँसु अरूलाई।
हुन कप्टी पारी बसिरहन्थे कान्छा ए कान्छा पापी मनले मान्दैन। काटेर खरु के बनाउ र अरू ए कान्छा पापी मनले मान्दैन। मन त बलियो पारी बसिरहन्थे ए कान्छा निर्दोष आँखा जान्दैन। हेरिरहन्छन् सासु झरिरहन्छ आँसु ए कान्छा निर्दोष आँखा जान्दैन।
11 बजी 12 बजी सक्यो ए कान्छे लै घरे यसलाई दम्जेर। खाना बाहिर मासु हेर दुखी दाजु ए कान्छे अगाडि यसलाई दम्जेर। भनेको माने नरुनु है नानी ए कान्छे दोखे दाइलाई सम्झेर। आएन कालो सधैँ यही हो चाल ए कान्छे दोखे दाइलाई सम्झेर।
यो एउटा गीत दोहोऱ्याइ दोहोऱ्याइ भन्छु ए कान्छा सुन दाजु फेरि त।
तपाईँ नाउँ के? पार्वती।
अन्तिमको है यो। कर्कला गाबा कठै मेरो बाबा ए कान्छा सुन दाजु फेरि त। यी पापी आँसु बरबर झर्दा रहेछन् ए कान्छा चाडबाड आउँदाखेरि त। सिमपानी सिमले बोला नआउने तिमीले ए कान्छा चाडबाड आउँदाखेरि त।
खाना।
गाईको डाउन घुम्दै चर्न गयो ए।
अनि बुढाको।